नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज हामी अर्को एउटा विषय लिएर आएको छौँ। हाम्रो मनमा उत्पन्न हुने विचार र त्यो विचारले ल्याएका व्यवहारहरू अव्यवस्थित हुँदा हाम्रो मनमा के के असहज, के के गाह्रो, के के छटपटी हुन्छ र व्यवहार गर्न किन हामीलाई गाह्रो पर्छ, व्यवहार गर्न किन मजा आइरहेको हुँदैन भन्ने विषयमा केही छलफल अगाडि बढाएको छौँ। यहाँ केही विद्यार्थीहरू पनि हुनुहुन्छ। सबभन्दा पहिला हामी आज अलिक फरक तरिकाले फरक विषयमा जोड दिँदैछौँ। जुन यो हामीमा उत्पन्न भएका उन्मादहरू छन्, हामीमा उत्पन्न भएका अलि म खत्रै हुँ, मलाई किन मैले भने जस्तो हुँदैन, म यस्तो मजाको छु, म यति जान्ने छु, म यति ज्ञानी छु, मैले सबैलाई माया गर्छु, सब मलाई कस्तो माया गर्दैनन्, सबैलाई म कस्तो सकारात्मक दृष्टिकोणले हेर्छु, मलाई चाहिँ किन कस्तो चाल चलाए जस्तो गर्छन्, मलाई चाहिँ किन नौटङ्की निकाल्छन्, मेरो पछाडि पछाडि किन कुरा काटिरहन्छन्, म चाहिँ जे गर्दा नै दिलसे गरिरहन्छु, जे गर्दा नै एकदम आत्मादेखि एकदम हृदयदेखि गरिरहन्छु, तर ममा चाहिँ उनीहरूले बालै दिँदैनन्, वास्तै गर्दैनन्, अथवा वास्ता गरे पनि कस्तो फाइदा लुट्न खोजे जस्तो मात्रै गर्छन्, मलाई प्रयोग मात्रै गर्छन्। किन यस्तो हुन्छ, किन यस्तो हुन्छ? कसैलाई सम्झाउनु पर्दा पनि एकदमै बढी सम्झाउने बानी छ मेरो। कसैले सम्झायो भने पनि झोक चल्छ, अर्कालाई सम्झाउँदा चाहिँ अथाह है बुझेन क्या हो, कसैले सम्झायो भने थाहा छ यार मलाई के भन्ने टाइपको हुन्छ। निन्द्रा लगभग लगभग लाग्दै लाग्दैन, खालि यौनका विचारहरू मात्रै खेला हुन्छन्, खालि केटा छ भने केटीको मन विचारहरू मात्रै आउँछन्, केटी छ भने केटाको विचारहरू मात्रै आउँछन्। यस्तो किन भइरहेछ मलाई? म किन मेरो बसमा मेरो मन छैन, खालि गतिला गतिलाई ठुला ठुला प्लानिङहरू आउँछन्, के किन गर्छु जस्तो लाग्छ, म जात्रै निकाल्छु जस्तो लाग्छ, तर किन भइरहेको छैन? यो विषयमा अलिकति छलफल केन्द्रित गर्दैछौँ। हाम्रो मनमा उत्पन्न भएका हरेक विचारहरू कोही पछि लाग्नुपर्छ भनेर भन्ने एउटा मूर्खता छ क्या हामीमा। ममा जे सोच आयो त्यो गर्नै पर्छ, ममा जे सोच आयो हो आयो गाँठो हो त हो, गरिन्छ सकिन्छ भने जस्तो। हामीले जोड दिनुपर्ने कुराहरू के छ भने यो उन्माद भनेको मेनिक सोच, मेनिक विचार कसरी हटाउने? जुनसुकै परिस्थितिमा हामी माथिल्लो लेभल पनि बढाउनु हुँदैन, तल्लो लेभल पनि धेरै घटाउनु हुँदैन। जस्तै प्रेसर 120/80 भने जस्तै प्रेसर 160-70 नि पुर्याउनु हुँदैन, लोमा 40-50 पनि पुर्याउनु हुँदैन भने जस्तै हाम्रो मनको पनि लेभल छ। मनको लेभल मैले अरू अरू भिडियोमा नि जोड दिएको छु। यति यति मै हुँ जस्तो मलाई पनि लाग्छ, यति यति दिक्क मलाई पनि लाग्छ, एउटा घेरो छ, तर तपाईँहरूलाई चाहिँ यति बढी लाग्छ मै हुँ जस्तो, अनि यति कहिलेकाहीँ यति बढी दिक्क लाग्छ, योबाट पनि बढ्छ मै हुँ जस्तो चाहिँ दिक्क लाग्दा यहाँ अब जिन्दगी सिद्ध्याइन्छ जस्तो पनि लाग्छ, सुसाइड गर्छ जस्तो पनि लाग्छ। किन हुन्छ त यस्तो? मलाई यति दिक्क लाग्दा जिन्दगी चल्छ, यति मै हुँ जस्तो लाग्दा जिन्दगी चल्छ, एउटा घेरो, यो घेरो चाहिँ विभिन्न आधारमा निर्धारण गरिन्छ। यो आधारहरूको विषयमा पछि छलफल गर्छ, अरू लामो टपिक छ क्या यो। तर दिक्क लाग्दा पनि पुरै सिद्धियो गयो ध्वस्तै भयो भने जस्तो, मै हुँ जस्तो लाग्ने पनि यो अनियन्त्रित विचार पनि उर्लिएर आउँछ। कतिलाई यो मात्रै हुन्छ, कतिलाई यो मात्रै हुन्छ, कतिलाई त यही होइन दुइटै हुन्छ। दुइटै हुनु पनि गलत हो, झन् गलत हो दुइटै हुनु, यो हुनु गलत हो, यो हुनु गलत हो, यो दुइटै हुनु चाहिँ धेरै गलत हो। भनेको मतलब के हो भने अब यो घेरो, यो लाइन यो घेरोभित्र छिराउने कि नछिराउने, दिगदारीको लाइन यो घेरोभित्र छिराउने कि नछिराउने, यो दिक्कको लाइन, यो दम्बको लाइन, यो भनेको मतलब यो विषयवस्तुलाई व्यवस्थित गर्नलाई गर्ने के त? मैले सोचे जस्तो हुँदै हुँदैन, किन हुँदैन? मैले सोचे जस्तो मिल्दै मिल्दैन, किन मिल्दैन? मैलाई किन बाल दिँदैनन् मान्छेले? मलाई किन वास्ता खोजी गर्दैनन् मान्छेले? गर्छन् गर्छन्, युज गर्छन्, लात हानेर पठाइन्छन्, किन? किन यस्तो हुन्छ मेरो घटना मेरो जीवनमा? यो विषयमा हामी अहिले छलफल गर्छौँ। हाम्रो जीवनमा हामीले सोचे जस्तो हुँदैन, मैले नजाने हो कि समाज त्यस्तो हो, मैले नबुझे हो कि उनीहरू त्यस्ता हुन्? उनीहरू त्यस्ता होलान्, किनभने म जस्तो मान्छेलाई त यिनीहरू बुझ्नै सक्दैनन् भने जस्ता कुराहरू आउँछन्। ठिक हो। भनेको मतलब कहाँनिर जोड दिने, हाम्रो यो उन्माद सोच र दिगदारीपनको सोच, दिगदारीपन यो घेरोभित्र छिराउनुको लागि चाहिँ मैले विभिन्न भिडियोहरू बनाएको छु। अब यो उन्माद घटाउने, यो मै हुँ जस्तो सोच्ने, अनियन्त्रित विचार आउने, जे सोच्यो त्यही मात्रै हो जस्तो लाग्ने, खालि यो घर मेरो किन्नुपर्छ, मेरो किन्नुपर्छ भने जस्तो।
सर त्यो मतलब त्यस्तो हुन्छ नि, जस्तै अरूले मलाई लात हानेर बाल त्यसरी मेरो युज गरेर हिँड्यो भने अनि मलाई एकदम चित्त दुख्छ, के गर्नु?
चित्त दुख्छ, त्यसै कारण त थुप्रैलाई दुख्छ, तपाईँलाई मात्र थोरै दुख्छ, दुनियाँलाई दुखिरहेछ। हो, यो विषयमा आज छलफल केन्द्रित गर्छौँ। यो विषयको छलफल चाहिँ हामीले कहाँनिर जोड दिन्छौँ? हामीले जोड दिने विषय भनेको मेनिक स्वभाव घटाउने, उन्मादलाई घटाउने, त्यो उन्माद घटाउनलाई गर्ने के के, उन्माद घटाउनलाई गर्ने के, किन, यो विषयमा छलफल गर्छु। एक नम्बरमा तपाईँहरू जान्ने छु भन्दैमा यसरी दिनुहुन्छ, ओइराइदिनुहुन्छ, उसले कम खोज्या हुन्छ, तपाईँहरू बढी दिनुहुन्छ, उसले त अलि धेरै कम खोज्या हुन्छ, चाहे ज्ञानका कुरा, चाहे पैसैका कुरा, चाहे सहयोगका कुरा, चाहे साथका कुरा, चाहे दोस्तीका कुरा, चाहे अन्य पक्षहरू, तपाईँ मन नैदेखि गर्नुहुन्छ जुन कुरा उसलाई चाहिँदैन। तपाईँ के याद गर्नु हुँदैन भने यसले कति खोज्या छ त्योभन्दा अलिकति कम र अलि धेरै कम उसलाई दिनुपर्छ, त्यसपछि उसलाई पनि त्यो दिएको महत्त्व हुन्छ।
दिनै सकिँदैन त्यसरी।
ओर्ल्याएर दिन मन लाग्छ, मनैदेखि दिन मन लाग्दैन।
कि त दिन मन लाग्दैन भने त सामनै जान मन लाग्दैन त्यसको, दिन मन लाग्यो भने फेरि आफूले आएको कुरा भन्न कसरी नभनौँ जस्तो लाग्छ। सबै भनेपछि मात्र मलाई ढुक्क हुन्छ।
सबै ओइराइदिएपछि, सबै ज्ञानहरू दिएपछि हो, यहाँनिर कहाँ जोड दिन्छु भने तपाईँले दिएको ज्ञान उसको लागि आवश्यक छ कि छैन, छ भने कति छ, त्यही माथि तपाईँले ओइराइदिइसकेपछि भोलि तपाईँ खाली भएको उसलाई क्लियर हुन्छ क्या।
अँ।
तपाईँ खाली हुनुभयो नि, चाहे पैसै दिँदा, चाहे ज्ञानै दिँदा, चाहे साथ दिँदा, तपाईँले दिनुहुन्छ, पुरै दिनुहुन्छ, उसलाई उसले लिन्छ, लिइसकेपछि सिद्धियो। तपाईँलाई भोलिपल्ट बालै दिँदैन, तपाईँलाई भोलिपल्ट वास्तै गर्दैन, किनभने यो केटो त खाली भइसक्यो, अब यसलाई वास्तै गर्ने अर्को जान्ने नि, यो लट्ठु यार ठिक छ, यो मान्छे ठिक छ यार, मेरो जीवनमा यो ठिक छ यार भन्छ उसले। किन? किनभने त उसलाई त मजा आउँछ नि त तपाईँको त्यो दिएको पक्ष, र उसलाई बुझ्न मजा आउँछ, उसलाई लिन मजा आउँछ। भने मतलब दिँदा पनि तौली तौली दिने आजदेखि, ज्ञान अथवा कुरा अथवा चिज अथवा माया जे केही तौलेर दिने, तौलेर दिने, तौलेर दिएको मध्येको पनि एकदम घटाएर दिने। भोलिपल्टदेखि खोज्दै आओस् तपाईँलाई, खोज्दै आओस्, यार यो हो यार, यो मान्छे यार यो चाहिँ हो है, छैन बाल छैन, तपाईँको वास्तै गर्दैन, तपाईँलाई एउटा फोन त उठाउँदैन, ए खाली भएको मान्छेको फोन के उठाउनु भन्ने हुन्छ। उसले हैसियत बुझिसक्छ तपाईँ कतिको खाली हुने र कतिको भरी हुने भन्ने मान्छे। भनेमा त आफूलाई रिजर्भ राख्नु पर्यो, जतिखेरै रिजर्भ राख्ने। तपाईँ ओइर्याएर पुरै पुरै अहिले यसलाई चाहिँ प्रधानमन्त्री नै बनाइन्छु जस्तो गरिदिनुहुन्छ, यसलाई आज प्रधानमन्त्री बनाउने हो भन्ने स्टाइलले दिनुहुन्छ भनेपछि त अनि जब उसले खोजेकै हुँदैन त्यसको। भनाइ मतलब तौलेर दिने, आजदेखि पुरै तौली तौली दिने। तपाईँलाई खतरा भन्दै भन्दैन, तपाईँले तौलेर दिएपछि तपाईँलाई खतरा भन्छ उसले, मजाको भन्छ, तपाईँलाई गन्छ, तपाईँलाई मान्छ, तपाईँलाई बाल दिन्छ। सबै ओहिराएपछि यो कति गोरु रहेछ यार, यो लट्ठु रहेछ यार भन्ने उसले क्लियर हुन्छ। किन उसलाई थाहा छ नि त यसले बढी दिइरहेछ मलाई भनेर। त्यसपछि तपाईँलाई मतलब दिँदैन, वास्ता दिँदैन, बालै दिँदैन। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ मलाई माया गरेन, मैले यत्रो गरेँ किन भएन। अस्ति एउटा आएकी थिइन्, माइजूलाई एकदमै मनदेखि प्रेम गरेको रे, एउटा फङ्सनमा त माइजूले बोलाइदिन छिन्, कति सपोर्ट गरे अरे माइजूलाई, यति साथ दिए अरे, काठमाडौँ आउँदा पनि यस्तो साथ दिए अरे। एउटा महत्त्वपूर्ण माइजूको फङ्सनमा बोलाउँदै बोलाउने छन् उहाँलाई राबासी, मैले यत्रो गर्दा किन मलाई हेर्नु त कति गाह्रो। अनि त्यो दिलदेखि चाहिँ किन गरे त, त्यो जरुरी थिएन नि, आवश्यकता अनुसार पो गर्ने त, आवश्यकता अनुसार यसलाई यति आवश्यक छ कि छैन मनन गर्ने क्या। अनि जे गर्नुहुन्छ त्यसको त्यो केही बेनिफिट खोजेर नगर्नु, पाउनुहुन्न बहुत हर्ट हुन्छ। नखोजेपछि त पाए नि नपाए नि बालै मात्र, पाइएछ भने पनि ठिकै छ, पाइएन भने पनि ठिकै छ। जे दिँदा पनि, जे साथ दिँदा पनि। दोस्रो कुरा, तपाईँको सोच्ने तरिका अव्यवस्थित छ भन्ने कुरा पत्ता लगाएपछि होइन होला जस्तो नमान्नु, हो कि क्या हो भन्नु। कहाँ हुन्छ म जस्तो मान्छेको अवस्थित नहुने नसक्ने कुरा कहाँ हुन्छ। सबै कुरा बुझ्नु, अर्कालाई दोष कम दिनु। अर्कालाई दोष, ऊ सासूलाई दोष दिइरहेको हुन्छ, काकालाई दोष दिइरहेको हुन्छ, बुवालाई दोष दिइरहेको हुन्छ, ऊ त छोरालाई दोष दिइरहेको हुन्छ। पीडा चाहिँ आफ्नो छ, फेरि अर्कालाई दोष दिने होइन। आफ्नो बौद्धिकतामा काहीँ कमी कमजोरी छ कि, मेरो व्यवहार गर्ने तरिकामा कमी कमजोरी छ कि, मैले सोच्दाखेरि व्यवस्थित भएर सोचिरहेको छुइनँ कि, मेरो व्यवहारहरू अलिकति समय सान्दर्भिक र समाजलाई पाच्य छैन कि, त्यसो मनन गर्नुपर्छ।
मनन गर्न आएन भने विशेषज्ञ कहाँ जाने, सम्बन्धित विशेषज्ञ कहाँ जाने भनिदिइहाल्छ नि। यो प्रब्लम तपाईँको सबै प्रब्लमहरू खतलाङ खुत्लुङ पारेर गिजलेर नि सतहमा ल्याइन्छ। यो है तपाईँ लो हेर यहाँ हेरी त प्रब्लमहरू यो छन् भनेपछि आमा हो मेरो त यत्रो प्रब्लम रहेछ त यार, ओहो, त्यो गहिरेर बसेको कुरा नि सतहमा आउँछन् क्या। विशेषज्ञहरूले गर्ने थियो। त्यसपछि एक एकवटा ट्वाक्क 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 आफ्ना कमजोरी गल्ती छन् थाहा पाइयो भने त मिलाउन कति सजिलो छ। थाहा नपाएर पो यहाँ गाह्रो भइरहेको छ त अहिलेसम्म। मेरो कमजोरी र गल्ती थाहा नपाएर अनि गाह्रो हुन्छ, डिप्रेसन या एन्जाइटी या मेनिया जे केही।
सर नजिकको मान्छेसँग झन् मिल्न सकिँदैन आफ्नै घर परिवारसँग, अनि पर परको मान्छेसँग चाहिँ दिल खोल्न मन लाग्छ।
यस्तो हुन्छ, नजिकको मान्छेसँग मिल्न नसक्नुको कारण ट्युनिङ नमिलेर हो क्या। उसलाई तपाईँले नबुझेर, तपाईँलाई उसले नबुझेर। विशेष गरी जो पीडित छ त्यसले चाहिँ उसलाई नबुझ्या हुन्छ खासमा चाहिँ। जो पीडा बढी छ नि, जसमा पीडा बढी छ त्यसले चाहिँ त्यो पक्ष त्यो अर्को मान्छेलाई नबुझ्या हुन्छ। उसका स्वभाव, उसका बानी, उसका भनाइमा चित्त दुख्छ, उसका शब्दमा चित्त दुख्छ, उसको व्यवहारमा चित्त दुख्छ। जब उसले गलत गरेकै हुँदैन, गलत पक्ष अँगालेकै हुँदैन, बिचरा ठिकै भने हुन्छ। किनभने चित्त दुखाउने स्वभाव हुन्छ कुनै मान्छेहरूको, रिसाउने स्वभावहरू हुन्छ, रिस व्यक्त गर्ने स्वभावहरू हुन्छ। नत्र घरको चाहिँ टाढाको, बाहिरको चाहिँ नजिकको, यो दुनियाँमा कुन कुन घरमा छ सबभन्दा नजिकै? मेरो बुवा, मेरो आमा, मेरो छोरा, मेरो श्रीमती, मेरा भाइ, मेरा दिदी, मेरा बहिनी, मेरा दाई हुन् नि हुन चाहिँ। तर हामीलाई के लाग्छ, यिनीहरू त बैरी हुन्। किनभने यिनीहरू बैरी हुन् भन्ने कुरा कहाँनिर लाग्छ भने त्यो परकोले चाहिँ तपाईँको सबै पक्ष जानिसकेका हुँदैन क्या, त्यही भएर उसलाई ऊ मनपर्छ। तपाईँको पक्ष सबै जानिसकेपछि त्यो पनि रिस उठ्न थाल्छ। अब उसका पक्ष पनि फेरि उसका पक्ष नि आइडल लाग्छ नि तपाईँलाई, अह, किनभने त्यसको नराम्रो पक्ष थाहा नै हुँदैन तपाईँलाई, नराम्रो बानी बेहोरा केही थाहा हुँदैन नि त। थाहा भएपछि यो घृणा लाग्छ, यो पनि यही ड्याङको मुला रहेछ भन्नुहुन्छ। जबकि मान्छे सबै त्यही ड्याङका मुला हुन्, सबै मान्छे यी दया म हजुर त्यो ऊ यो दुनियाँका एउटै ड्याङका मुला हुन्, एउटै तरिकाका हुन्, एउटै ढङ्गका हुन्। तपाईँले नथाहा भएको मात्रै हो, सबै लट्ठकै छन्, सबै खत्रै छन्। तपाईँले त्यो अर्काको सासू जिएर कति मजाको सासू भन्नुहुन्छ, तपाईँको सासू चाहिँ चित्त बुझ्दैन कुनै महिलालाई। अनि त्यो अर्काको सासूको बुहारीले त्यो अर्काको सासूलाई त कति घृणा गरिरहेको छ त फेरि। अनि तपाईँलाई पो मन पर्यो त, उसको लागि त घृणाको पात्रै हो नि फेरि। हेर्नु त बुझाइमा प्रब्लम। तपाईँको यहाँ यो अघि जुन यो यसको सासू अर्कोलाई चाहिँ फेरि गजबको लागेको हुन्छ, उसलाई मात्रै मजाको भइरहेको हुँदैन। अनि के आधारमा ऊ अर्कालाई चाहिँ ऊ गजबको लाग्यो त, उसलाई चाहिँ किन नमजाको लाग्यो त? बुझ्ने ढङ्ग नभएर, न त त्यसलाई चाहिँ किन मन पर्यो त? उसको व्यवहार, उसको बानी, उसको स्वभाव सबै एकदमै बेस्ट होस् जस्तो सोचेर, त्यस्तो कहाँ हुन्छ त नि? कुनै पनि सासूलाई आमा बनाउँछु भनेर सोचेर हुन्छ कहिले? सासू संसारमा कहिले आमा हुन सक्दैनन्, एक दुई घर बाहेक। कहिले कुनै पनि बुहारी कहिले छोरी हुन सक्दैनन् एक दुई घर बाहेक। अनि मैले छोरी बनाउनु खोजेको थिएँ, यो त कङ एकदम थर्ड क्लास पनि निक्ली भन्छ सासूले, ल हेर बुहारीलाई छोरी बनाउनु खोजेर हुन्छ। सासू र बुहारीको एउटा अर्कै छुट्टै मिठो रिलेसन स्थापना गर्नुपर्छ, त्यो कसैले बुझाएको छैनन् यहाँ।
बाउ छोरा
बाउ छोराको केस। मुख्य अर्को दोस्रो कुरा के दिने भनेको बुझ्ने, व्यवहार गर्ने, अन्धधुन्ध होइन, बुझ्ने अनि व्यवहार गर्ने, बुझ्ने अनि व्यवहार गर्ने। त्यो किच्चक रहेछ भने ठिक छ नि त, के फरक पर्छ त, मलाई मार्नु त मार्दैन नि त, किच्चक छ यो किच्चक छ है, यो चाहिँ अलिक किच्चक छ है, तर यसलाई घृणा नगर्ने, यसको स्वभाव किच्चक छ मात्रै भन्ने, अनि राम्रो व्यवहार गरिदिने। सकेसम्म सुधार्न खोज्ने, सकेन भने ठिकै छ नि त, किच्चकै छ त के भयो त, त्यो किच्चक पनि उसको लागि त बेस्ट छ नि त, फेरि उसलाई त एकदम ठिक लागेको छ त नि। तपाईँको अनुसार पो किच्चक भयो त, किच्चक भयो भनेर किन घृणा गर्नु, स्वार्थी भयो भनेर किन घृणा गर्नु, गर्ने हो भने उसको स्वभाव हो भने स्वीकार्ने र
उसले पनि आफूलाई स्वार्थी बनाउन टिप्स दिएको त्यही गर्छ, अनि
होइन होइन, के हुन्छ भने उसको त्यो स्वभाव हो क्या, त्यो स्वभाव हत्तपत्त बदलिँदैन,
आफूलाई झर्को लाग्छ अनि
झर्को नमान्ने, त्यो अनुसारको स्ट्राटेजी मेन्टेन गर्ने, त्यो अनुसारको स्किम ल्याउने, त्यसलाई युज गर्न, त्यसलाई सपोर्ट गर्न, त्योबाट काम लिन अथवा त्यससँग दोस्ती गर्न आवश्यक। त्यस्तै समय र परिस्थितिमा त्यो बेस्ट हुन्छ कुनै दिन, त्यही किच्चक केटो हुन्छ नि त, किनभने त्यो एउटा एउटा न एउटा पक्षबाट त त्यो खतरै छ नि त। केही सिप लागेन भने नि कहिलेकाहीँ आपतको बेला त्यसको स्वभाव सिके भएन, कहिलेकाहीँ त किच्चक हुँदा नि भयो नि, त्यसको स्वभाव कति कहिलेकाहीँ क्या आवश्यक परेको बेलामा अब अति गाह्रो भयो, एकदमै गाह्रो भयो, ल यसैको स्वभाव अँगालौँ, त्यसको लागि पनि त त्यो सपोर्टर हो नि। प्रत्यक्ष त्यसले नदिने हामीले ज्ञानले बुझ्दै भएन। जिन्दगी जता हेऱ्यो त्यतै रमाइलो छ, जता हेऱ्यो त्यतै मजा छ, जता हेऱ्यो त्यतै शान्त छ। नजान्ने लट्टु ढङ्ग नभएको गुवाचहरूको लागि पनि जिन्दगी गाह्रो हुने हो, साँच्चै भने। त्यसकारण के बुझ्ने, तौलेर त दिने भइयो, तौलेर दिने, जे गर्दा नि तौलेर दिने, जे गर्दा नि तौलेर बुझ्ने, जे गर्दा पनि, चाहे तपाईँले हस्पिटल लगेर कसैको उपचार गरिदिनुहोस्, चाहे तपाईँले कसैलाई आर्थिक दिनुहोस्। एउटा आउनुभएको थियो अस्ति, ससुरालीलाई पैसा दिनुभएको रहेछ, अनि पुरै झगडा छ,
सर
पुरै झगडा। अनि मैले भने अब ससुरालीसँग व्यवहार नगर, हाम्रा पनि त्यस्तै घटना घटाएको थियो भने। त्यसो चाहिँ हो के म यो विषयमा मिलाउँछु भन्दै।
सर कोही मान्छे जस्तै कसैको बारे नराम्रो सुने होइन, कसैले ल यसले त कुनै केटासँग सुतेर हिँडिछ अथवा यसले त यार बाउलाई लुटेर आफ्नै घर लुटेर हिँडेछ अथवा यसले त आफ्नै के अरे आमालाई हानेछ, यस्तो यस्तो घटनापट्टि जसले त्यस्तो गरेको हुन्छ तिनीहरूप्रति धेरै घृणा,
घृणा नगर्ने। तपाईँले एउटा कुरा के नबुझ्नु न, मान्छेलाई तपाईँले जज गर्न छोड्नु न,
त्यो घृणा कसरी घटाउने क्या सर?
होइन?
अनि
के गर्ने भने अब त्यो गरी त उसको उसले गरी गरी त्योभन्दा जटिल गर्ने पनि छन्, छन् कि छैन समाजमा?
गरे छन् छन्
त्योभन्दा कम गर्ने पनि जटिल गर्ने पनि छन्। उसको विवेकले के प्रयोग गरी, के सोची, के गरी, अब त्यसले त्यही अनुसार के भोग्छे अथवा भोग्छ, त्यो कुरामा मलाई के गोटाको दुखाइ? त्यही अनुसारको उसले गाली भोग्ला कतिले, अथवा व्यवहार भोग्ला, अथवा त्यसलाई घृणाको पात्र बन्ला, अथवा उसले सिक्ला अथवा सिक्ली, सिक्छ नि त। अब एउटा गल्तीले सिक्दिनँ र उसले भने त्यो कुरामा मलाई के गोटाको दुखाइ? ए यत्रो बडे सहरमा यार साना साना कुरा हुँदै गर्छन्, मलाई के गोटाको दुखाइ? खतल्दै जाँदा त उ त्योमा नि समस्या छ, त्यो घरमा नि समस्या छ। तपाईँलाई देखेका पो ती भए, नदेखेका त कति छन् छन्, थोरै तपाईँलाई प्रब्लम दिएका छन्।
तिनीहरूले थोडी मलाई गरेका छन्।
सबैको विषयमा टाउको दुखाइँदै हिँड्न छोड्ने, सबैको विषयमा चिन्ता लिन छोड्ने, सबैलाई थेग्न छोड्ने, सबैलाई थेग्न छोड्ने। ए संसार म थेग्छु जस्तो नगर्नु, त्यो काम छैन, सक्नुहुन्न, सक्ने ढङ्गै छैन। कहाँ संसार म थेग्छु जस्तो सोच्न थालेपछि कम गाह्रो हुन्छ। एउटाले भन्छ वाइफतिर पनि ठिक्क हुन्छु, सासु मम्मीतिर पनि ठिक्क हुन्छु, दुईतिर मिलाउनु खोजेर कहाँ हुन्छ? एकातिर अलिक किच्चक बनिहाल्नुपर्छ, नत्र मिल्दैन, घर मिल्दै मिल्दैन। त्यसले गाह्रो दुःख गाह्रो हुन्छ त्यो छोरोले, ए मरे बराबर भगवान्, त तपाईँको त बिहे गरे होइन, तपाईँलाई थाहा छैन, यहाँ कम प्रवासी भएर आउँछन् त्यो छोरो भने सबै बुवालाई पनि थेक्छु, ऊ पनि थेक्छु, सबै म मिलाउँछु म मिलाउँछु भन्ने होइन। एकदमै थोरै 10% बुवाले मिलाउँछन्, 5% मम्मीको भागमा छोड्ने, 20% आफ्नो भागमा छोड्ने, के व्यवहार काम कमाइ जेकै। अनिखेर 15% वाइफको भागमा छोड्ने, कति लगायतका कति 20 10 30 5 35 45 50 भयो, 20 30 40 50।
50 हो।
अनिखेर 20% जे पर्ला पर्लामा छोड्ने, जे पर्ला पर्ला भोगौँला, जे पर्ला पर्ला भोगौँला छोड्ने। अनिखेर अनि 15% जति अब गुरुजनले अथवा सिकाउने अथवा अलिक को छन् ज्ञानी तिनीहरूले मलाई मिलाइदिन्छन् है भनेर छोड्ने। अनि बाँकी रोयल पयल चाहिँ भाग्यलाई छोड्ने। भाग्य भनेको चाहिँ के भने राम्रै हो नि त, सकारात्मक पक्षलाई छोड्ने। अनि त्यसपछि त के को टाउको दुखाइ, कसैलाई त्यहाँ ऋण दिनु पर्यो, मलाई के टेन्सन, वाइफको मिलाउँछ नि। कसैले पैसा माग्न आयो, पैसा माग्न आयो, मलाई ऋण दिन्न, दिउँ कि नदिउँ, टेन्सन लिनुभन्दा त वाइफलाई एकचोटि भन्नु, मलाई त उसले जे भन्यो त्यही भनेपछि आनन्द। बुढीले कहाँ ऋण दिन्छन् त नि, दिन्छन्। भनेपछि सबै पक्ष मिलाएर जिन्दगी जिउने हो ब्रदर। तपाईँ आफैले थेग्न खोज्छु भन्यो भने उही उन्माद मात्रै बढ्छ, अनि नभएपछि डिप्रेस। बुझ्नु नि, जिन्दगी सबै मिलेर जिउने हो, तपाईँको जिन्दगी सबै मिलेर जिउने हो,
ए
तपाईँ एक्लैले थेग्न खोज्नु हुँदैन, यो बुझ्नुभयो नि।
बुझ्यो।
भाग लाउने क्या आफ्ना काम कर्तव्य, आर्थिक पक्ष अथवा विचार केही सोच्न सकेन भने के टेन्सन लिनु, बुवालाई फोन गरेर भन बुवा यो विषयमा अलिक सोच्नु त, बुवाले सोच्नुहुन्छ नि त। अथवा मम्मीलाई भन्यो भने यो के गरौँ मम्मी, मैले किन निर्णय निकाल्नु पर्यो र,
हो, त्यही प्रब्लम छ मेरो।
मैले किन निर्णय निकाल्नु पर्यो त? ऊ वाइफलाई सोच्न लाग्यो होइन, ऊ भोलि कहाँ के छ पूजा छ भने तिमी जाऊ है, मै किन पुग्नु पर्यो, आफू किन
आफू किन बाठो हुनु, बाठो हुनु कसरी रोक्नु क्या आफूलाई?
बाटो हुन रोक्नु, त्यही त अजासो हुन छोड्नु पर्यो। 2 3 4 भनेपछि सबै मिलेर समस्या समाधान गर्ने, सबै मिलेर गर्ने क्या।
अलिकति टाउको दुख्ने बित्तिकै अरूलाई,
गाह्रो हुने त यो के गर्ने तिमी मिलाऊ, त्यो पनि मान्छे हो, त्यो पनि मभन्दा जान्ने हो भनेर सोच्ने यार। मभन्दा मेरो वाइफ धेरै जान्ने हो र त मलाई सजिलो भएछ र यहाँ मजाले जिन्दगी जिउन सजिलो भएको छ। मभन्दा मेरो वाइफ लट्ठु निक्ल्यो त मलाई कति गाह्रो हुन्छ। मभन्दा मेरो बुवा जान्ने हो, मभन्दा मेरो भाइ जान्ने हो, मभन्दा जान्ने छन् नि, किन छन्? उनीहरूको लेभलमा, उनीहरूका मेरो लागि गर्ने कामका आधारमा, मेरो लागि गर्ने साथका आधारमा उनीहरू जान्ने छन् मेरो लागि, मलाई गर्ने सपोर्टको आधारमा भने अनि तिनीहरूको त्यो तिनीहरू चाहिँ लिँदैनन्, तिनीहरू त मान्छे नगर्ने, तिनीहरूले कहाँ जान्दछ भन्ने। एउटा यहाँ सबै थेरापी गर्यो, आनन्द भयो अरे, सर यो कुरो त मेरो आमाले भनेको थियो सबै भने क्या, सबै मम्मीले भनेको थियो, कस्तो मूर्ख रहेछ हजुर। त्यति मैले त्यो पहिल्यै मान्दै भए मम्मीले भनेको यो गर्ने, यो यसरी सोच्ने, यसरी सोच्ने, मैले यत्रो 3-4 वर्ष दुःखै पाउँदैन थिएँ नि हजुर भन्थ्यो। अनि त्यो लट्ठुलाई त्यो आमा केही न काम कि लाग्थ्यो अरे, ए आमा बुझ्दिनँ मलाई यार, मलाई यस्तो भइसक्यो तपाईँले तिमीले भनेर हुन्छ आमा भन्थ्यो अरे।
त्यो त मलाई पनि हुन्छ।
हेर्नु त।